जुन अहिले मोडर्न टी20को हिसाबले जाने भने चाहिँ नम्बर 3 सन्दीप जोरा मैले भने हो। अनि ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख।
तर अनेस्टली होइन, मैले भन्ने भने चाहिँ मैले त आसिफ शेखलाई मैले त ड्रप नै गर्दिनँ भन्छु कि मैले टी20मा ड्रप नै गर्दिनँ भन्छु।
ड्रप त जोकिङ, यो जोक गर्ने कुरा होइन, होइन। ड्रप त अलि ह्यार्स नै हुन्छ। ड्रप त कसरी, यदि 2-3 महिना अगाडि भएको भए ल हो, ल ड्रप गरिभए त क्यानले ल आसिफ शेखलाई बाहिर राख्दा ठिक हुन्थ्यो। हामीसँग अनिल शाह पनि थियो, हामीले अरूलाई ट्राई गर्न पनि मिल्थ्यो। तर अब अहिलेको जुन करेन्ट सिनारियो हेर्दा त आसिफ शेख
Okay, you think I'm joking होइन? मैले एउटा कुरा भन्छु होइन, ओके, जोक लाग्ला होइन, ल मैले ल आसिफ शेखलाई यो अहिलेको सिनारीमा ड्रप गर्ने भन्ने चाहिँ जोक लाग्ला होइन, तर होइन म एउटा कुरा भन्छु कि होइन, जहिले पनि हाम्रो कुशल भुर्तेल प्रेसरमा आउँछ नि टी20मा, आसिफ शेखले नै गरेर के अरे कुशल भुर्तेल प्रेसरमा आउँछ कि उसको इन्टेन्ट नै छैन कि उसको हाम्रो आसिफ शेखको इन्टेन्ट नै छैन कि जे भयो नि।
त्यो पास्टमा थियो, पास्टमा लास्ट होइन, लास्ट उसको 5-6 गेम्स हेर्दाखेरि उसको इन्टेन्ट आज कुशल भुर्तेलको भन्दा राम्रो इन्टेन्ट देखिरहेको छ। ओडिआईमा पनि उसले राम्रो ताबडतोड हानेको थियो, जुन हाम्रो लिग 2 भयो होइन, उसमा पनि उसले आफ्नो लेभल अप गरेर खेलिरहेको थियो गेम। अनि टी20मा पनि यो क्वालिफायरमा पनि उसले आफ्नो राम्रो प्रस्तुति गरेको, फास्टेस्ट थियो, हाफ सेन्चुरी नै हाने उसले आफ्नो करियरको होइन। उसले आफ्नो सक्दो प्रयास गरिरहेको छ, उसले डिजर्भ गर्छ। यदि 2-3 महिना अगाडि भएको भए सिनारियो छुट्टै थियो, तर टाइम बदलिसक्यो, उसले आफ्नो पर्फर्मेन्स गरेर देखाएको छ।
के अरे
त्यो पर्फर्मेन्सको भरमा एक गेममा चाहिँ उसले जान्छ।
के अरे होइन, म आसिफ शेखको इनिङ चाहिँ होइन, मैले आसिफ शेखको इनिङ चाहिँ कति चाहिँ कस्तो हुन्छ नि, आफ्नो स्पट जोगाउनलाई खेलेको जस्तो इनिङ देख्छु कि मैले के अरे आसिफ शेखको के
त्यो पहिला त्यो ड्रप हुनभन्दा अगाडि त्यस्तो थियो उसको इनिङ, अहिलेको चाहिँ करेन्ट सिनारीमा चाहिँ छैन उसको त्यो हेर्दाखेरि।
होइन, फेरि पछि हाम्रो हाम्रो त्यो हाम्रो त्यो ट्राई सिरिजमा एकचोटि 90 समथिङ हानेपछिको त्यो 40 कतिको इनिङ थियो नि, कति बलमा उसको स्ट्राइक रेट 40 हो कि कतिको थियो नि त्यो, ठ्याक्कै गेम मैले बिर्सेँ मैले होइन, त्यो युएसए स्कटल्यान्ड हो कि कोसँग भएको बेलामा थियो कि होइन, कस्तो मलाई त्यो इनिङ चाहिँ होइन, त्यति बेलाको इनिङ चाहिँ यस्तो सेल्फिस इनिङ लागिरहेको थियो। अनि मैले सोचेँ कि मैले अनि मैले सोचेँ कि होइन, अनि किन कुशल भुर्तेल चाहिँ जहिले पनि कुशल भुर्तेल ट्रबलमा किन पर्छ त भन्दाखेरि चाहिँ होइन, जहिले पनि आसिफ शेखको के अरे प्रेसरले गर्दा के अब रन रेट पनि त के अरे रन रेट पनि त हेर्न पऱ्यो नि त।
होइन, उसले त्यसपछि उसले सुधार्यो नि त, उसले
अब पावर प्लेमा ब्याटिङ गरेर आएको छ।
होइन वास्तवमा होइन, त्यो रन रेट पनि हेर्ने हो, तर वास्तवमा हेर्ने हो भने जब उसले ओपनिङ पार्टनरसिप हाम्रो हरेक गेममा 50 भइरहेको थियो, त्यो पछि कमब्याक गरेपछि कुशल भुर्तेल र आसिफ शेख ओपनिङमा आएपछि हरेक गेममा 50को पार्टनरसिप राम्रो रन रेटमा गइरहेको थियो होइन, जब कमब्याक गरेपछि। यदि 2 महिना अगाडि भएको भए सिनारियो छुट्टै थियो। जुन करेन्ट सिनारियो हेर्दाखेरि आसिफ शेखले चाहिँ आफ्नो जुन स्ट्राइकिङ क्यापेसिटी हुन्छ नि, स्ट्राइक रेट पनि अप गरेको छ। लास्ट 5 गेममा उसको स्ट्राइक रेट एकदम राम्रो छ। उसले बरु कम रन हानेको छ तर राम्रो बेटर स्ट्राइक रेटमा हानेको छ पहिलाको भन्दा। त्यही भएर उसलाई चाहिँ एकचोटि चान्स दिनैपर्छ एसियन गेम्समा होइन। हामीलाई फर्स्ट चोइस त उनै हुनपर्छ।